आउँछ, छोराबाट नातिको हातमा जान्छ। तसर्थ के गर्नुपर्छ? सबभन्दा पहिले आफ्ना लागि भनेर धनको रक्षा गर्नुपर्छ है व्यक्तिले। महाभारतको कथा हो यो। भगवानको भक्ति पनि छ महाभारतमा, तर भगवानको भक्ति हुँदाहुँदै पनि के गरेको छ त भन्दाखेरि शिक्षा धेरै छ महाभारतमा। हेर्नुहोस्, महाभारतको कथा हो यो, भागवतमा वर्णन छ। आफ्ना लागि भनेर धनको रक्षा गर्नुपर्छ। पहिले म आउँछ नि त, मेरो आउँदैन। मेरो छोरो भनेको दोस्रोमा आउँछ। हेर्नुहोस्, मेरो घर भनेको दोस्रो नम्बर हो। पहिलो नम्बर भनेको के हो? मेरी श्रीमती भनेको दोस्रो नम्बर, मेरो श्रीमान भनेको पनि दोस्रो हो। पहिले आउने भनेको म हो। मेरा लागि चाहिँ आफूले के गर्नुपर्छ? धनको रक्षा गर्नुपर्छ। मेरा लागि मेरो छोरो त हो नि, आखिरी जे होला होला भनेर धनको रक्षा गरिएन, धन सम्पत्ति सबै लगेर छोरालाई, बुहारीलाई, छोरीलाई, ज्वाइँलाई दियो भने उत्तर कालमा दुर्गति हुन सक्छ। श्री हरि भगवानको। गृहस्थी व्यक्तिले कहिले पनि आफ्ना लागि धनको सुरक्षा गर्नुपर्छ, आफ्ना लागि जहिले पनि गर्नुपर्दछ। यो शास्त्रको आज्ञा हो। किनभने आफ्ना लागि धनको सुरक्षा नगर्ने कसले हो त भन्दा सन्यासीले हो। हेर्नुहोस्, सन्यासीहरू के गर्छन् त भन्दा आश्रम छँदैछ, ठुल्ठुलो आश्रम छँदैछन्, धन सम्पत्ति छँदैछ, ती बसो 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 बसो, अनि आफ्ना लागि अब त्यसपछि कसले लिन्छ? चेलाले लिन्छ। त्यो सम्पत्ति कसले लान्छ? चेलाले लान्छ। अनि त्यो गृहस्थी व्यक्तिले चाहिँ जहिले पनि के गर्नुपर्छ? आफ्ना लागि धनको सुरक्षा गर्नुपर्दछ। अनि त्यो भयो भने के हुन्छ? सुख हुन्छ। वामन भगवान्ले भन्नुहुन्छ पछाडि, वामन भगवान्ले 3 पद पृथ्वी माग्नुभयो नि, 3 पद यसरी पैतालाले नापेर 3 पैताला भनेको के हो? एउटा मान्छे अट्ने गरेको। किन मागेको त भन्दाखेरि यो आफ्नो हो त्यो भनेको। त्यो आफ्नो त्यति भयो भने के हुन्छ त भन्दाखेरि त्यहाँबाट कसैले पनि भोलि लु यो मेरो ठाउँ हो छोड भन्दैन। नभए त संसारको सम्बन्ध त यस्तो छ कि यहाँ वर्णन गर्दै हुनुहुन्छ, पुत्रसँगको सम्बन्ध बाबुको भनेको आफ्नै शरीरसँगकै सम्बन्ध हो, एउटै शरीर जस्तै हो बाबु र छोरो भनेको। अथवा आमा छोरा, बाबु छोरा, छोरा छोरी भनेको बाबु आमाका लागि के हुन्? एउटै शरीर जस्तै हो। तर बुद्धि बिग्रियो, मति बिग्रियो भने छोराछोरीले पनि भोलि बाबु आमालाई घरबाट जाऊ श्री हरि भगवानको भन्न बेर लाउँदैन नि। हेर्नुहोस्, त्यो नलाउने भएको कारणले गर्दाखेरि चाहिँ के गर्नुपर्छ? आफ्नो भन्ने कुरा चाहिन्छ। वामन भगवान्ले 3 पद पृथ्वी माग्नुभयो नि त बलिराजासँग, त्योभन्दा बढी माग्नु भएन। 3 पद पृथ्वी भनेको के हो? 3 पैताला भनेको हामी लडेर सुत्दाखेरि सुत्न पुग्ने गरी। हुन त वेदान्तको भाषा डरलाग्दो छ, अन्तिममा शरीर सकिएपछिको कुरा हो त्यो हुन त, तर त्यति हुँदाहुँदै पनि त्यसरी यदि लडिएको छ आफ्ना जग्गामा भने, आफ्ना जग्गामा आनन्द सुतिएको छ भनेदेखि कसैले जा भन्न सक्छ त? सक्दैन। तर यदि अर्काका नाममा अरू कसैकामा गएर मेरो भनिदियो त्यो व्यक्तिले भने त आफ्नो छोरो पनि, आफ्नै बुहारी पनि, आफ्नै छोरी पनि, आफ्नै ज्वाइँ पनि गडबड गर्छन् यिनीहरूले। महाभारतबाट पाउने शिक्षा यही हो। आज हेर्नुहोस् त, दाजुहरूका बडाबाहरूका साथमा सम्पत्ति छ, खाएकै छ लाएकै छ, किन माग्नु पर्यो, दाजुभाइ एउटै हो भनेर पहिले वास्ता गरेनन्। आज ल्याउनुहोस् त अब बस्न दिँदैनन्, खान पनि दिँदैनन्। अनि ल्याउन त हाम्रो भाग भन्दाखेरि हुँदैन कि हुँदैन, तेरो भाग कहाँ छ र भनेर लडाइँ गर्नका लागि तत्पर भए श्री हरि भगवानको। तसर्थ सबभन्दा राम्रो धन भनेको के हो त भन्दा उत्तमम स्वजितम वित्तम, आफ्ना हातमा भएको धन एक नम्बरको हो है, ध्यान दिनुहोस्। स्वर्जितम वित्तम उत्तमम, एक नम्बरको धन भनेको आफ्ना हातमा भएको धन हो। पितृवित्तेन मध्यमम, बाबुसँगबाट पाएको धन भनेको दोस्रो नम्बरको धन हो। बाबुसँग धेरै सम्पत्ति थियो, छोराले आफूले आफ्ना जीवनकालमा कमाउन सकेन, त्यही बाबुको सम्पत्ति पायो भने उसले आफ्नो गुजारा त चलाउँछ। यो महाभारतको हो इतिहास छ, यसमा तर शिक्षा धेरै छ। हेर्नुहोस्, गुजारा त उसले चलाउँछ, तर पितृवित्तेन मध्यम, बाबुको मात्रै धन पाएको, आफूले कमाउन नपाएको छोरो के गर्छ त भन्दाखेरि चाहिँ मध्यम कोटिको व्यवहार मात्रै गर्न सक्छ है, खुसी छैन ऊ। किन? राम राम धनको हानि हुने हो कि बाबुले दिएको थियो मलाई, मैले कमाउन सकिनँ, धनको हानि हुने हो कि धनको क्षय हुने हो कि भनेर एकदमै मुठी दबाएर खुल्ला गरेर खर्च गर्न पाउँदैन। काहीँ गएर यसो दान दिउँ न त मन्दिरमा गएर, काहीँ गएर कुनै यज्ञ गरौँ न त, कुनै पूजा गरौँ न त, काहीँ तीर्थ जाउँ न त, केही गरौँ न त, सक्दैन। एकदमै कन्ट्रोल गर्छ। किन? बाबुले कमाएको धन त्यति बचेको छ, अब त कन्ट्रोल गर्नुपर्छ भनेर कन्ट्रोल गर्छ। तसर्थ पितृवित्तेन मध्यमम, बाबुको धन भनेको छोराका लागि के हो त भन्दा मध्यम कोटिको हो। तसर्थ यहाँ वर्णन गर्नुहुन्छ। अरू पनि धेरै छ कथा त, तर यहाँ भन्नुहुन्छ पहिलो नम्बरको भनेको आफ्ना हातमा आफ्ना मुठीमा भएको बढावा दिनुहोस् न। हेर बाबु मैले दिन्थेँ, तर के गर्नु, समयले कोल्टो फेर्यो। समयले कोल्टो फेर्दाखेरि त्यसैको मालिक कहिले को बन्छ, कहिले को बन्छ। पहिले यो सम्पत्तिको मालिक म थिएँ, आज मेरो छोरो छ, मेरो हातमा केही छैन। हामी पनि त वृद्ध हुँदै गयो भने, शरीर बुढो हुँदै गयो भने त्यही सम्पत्तिको मालिक को बन्छ भन्दा छोरा बुहारी बन्दछन्। अनि तीर्थ जान मन लाग्यो भने बाबु ले ले भन्नुपर्छ। हेर्नुहोस्, छोरालाई अथवा बुहारीलाई बाबु नानी ल्याउ ल्याउ भन्नुपर्छ। अनि त्यो अवस्थामा उनीहरूले दिए भने त जानु, दिएन भने के जानु, चुप लागेर घरमा बसो, हरि हरि जपो श्री हरि भगवानको, अरू केही उपाय हुँदैन। किन दोस्रा पुस्तामा पुस्तान्तरण भएको सम्पत्तिले के गर्छ र? धेरै केही गर्न सकिँदैन, खुल्ला खर्च गर्न सकिँदैन। अनि हाम्रा भागमा त थियो नि त, बडाबा दिनु न भन्दाखेरि दिन त दिनु नि मैले, तर मेरा हातमा छैन, छोराले कब्जा गरेको छ, जा गर बरु तेरो मेरो छोरो हो, तेरो भाइ हो, जा गएर फका। वास्तवमा मैले अपराध गर्दैछु, पाप गर्दैछु, म पापी हुँ। किन मैले यो मेरो भतिजो हो, तिमीहरूको धन पनि मै रक्षा गरिदिन्छु भनेर राखेको थिएँ, आज आएर मेरो छोरो ठुलो भएर सबै कब्जा गरेको, अब दिँदैन, दे भन्दा पनि दिँदैन। धृतराष्ट्रले गएर दुर्योधनलाई सम्झाउनु भयो, बाबु हेर छोरा, तैँले हेर, छोराको काम के हो भन्दा छोराका तिनवटा काम छन्। जीवतो वाक्यकरणा छयाहे भूरि भोजनात् गयाम पिण्डदानस्य त्रिभिर पुत्रस्य पुत्रता। बाँचुन्जेली बाबुले भनेको मान्नु, अनि अन्तिम समय आयो काम नलाग्ने शरीर भयो भने बाबुलाई आमालाई खुवाउनु लाउनु, अब कस्तो अवस्था आउँछ के थाहा, शरीरको गति कस्तो हुन्छ, भोक मात्रै लाग्ने, भोक प्यास लाग्ने, होस हराउने, अनि मुख चाहिँ आ गर्ने, मुख पनि बाउने, खुवाइदिइसकेपछि मलत्याग पनि गर्ने, हात खुट्टा नचल्ने अवस्था पनि आउन सक्छ, त्यस्तो पनि हुनसक्छ। कहाँ शरीर रहँदा रहँदै शरीर छुट्छ, होस हुँदा हुँदै भन्ने छ र छैन नि। भोक पनि लाग्छ, प्यास पनि लाग्छ, मुख आ गरेर मुख पनि बाउँछ, खुवाइदियो खान्छ पनि, अनि मलत्याग गरिदिन्छ, थाहै पाउँदैन। त्यस्तो भएर पनि सेवा गर्नुपर्ने हुनसक्छ। त्यसो गर्दाखेरि छया हे भुरी भोजनाद, शरीरको क्षति भयो तर नाश भएको छैन शरीर भने छोराछोरीको कर्तव्य हो बाबुआमाको राम्रोसँग सेवा गर्नु। अनि गयाम पिण्डदानस्य, अब बाबुआमाको शरीर सकियो भने पिण्डदान दिने शास्त्रले प्रमाण दिनुभएको छ, विधि दिनुभएको छ। त्यो विधि अनुसार पिण्डदान गर्नु भनेको उत्तर कर्मलाई गर्नु, यति तिनवटा छोराका कर्तव्य हुन्। अनि बाबु यदि स्वर्ग नरकतर्फ जाँदैछ भने त्यो नरकतर्फ जाँदै गरेको बाबुलाई आमालाई बचाएर स्वर्गतर्फ लाने काम चाहिँ छोराको हो। तसर्थ हेर बाबु, मैले दिनुपर्ने थियो पहिले, मैले दिइनँ, युधिष्ठिरहरूले पनि मागेनन्, मैले दिन सकिनँ, अब त राजा भइस्, म त बुढो भएँ, मैले भनेको मान बाबु, यिनीहरूलाई धन दे भन्दाखेरि हेर सठेन साठ्यमती, यो त बुढा भए यी बाबु, धृतराष्ट्र बुढा भए, बुढो भएपछि यिनको बुद्धि पनि बुढो भएछ, कहाँ धन सम्पत्ति बाँड्ने कुरो हो, बाँड्नु हुँदैन दिन्न भनेर दुर्योधनले भनेपछि धृतराष्ट्र केही बोल्न सकेनन्। अनि युधिष्ठिरजी महाराजले भन्नुभयो, हेर भाइ, तिमीले राखेको सम्पत्ति मेरा तिम्रा बाबाले मेरा बडाबाले सम्पत्ति त बाँडेर खानुपर्छ, अंश गर्नुपर्छ, मलाई धेरै चाहिँदैन, 5वटा गाउँ अलिकति खेतीपाती देऊ, ती खेती गरेर खान्छु भनेर युधिष्ठिरले भन्दाखेरि तँलाई एकरती पनि जमिन दिन्न भन दुर्योधनले। भगवानको इच्छा थियो, किन पृथ्वीमा दुष्ट राजाहरू बढेका बढै बढेका बढै बढेका बढै थिए। अनि भगवान पृथ्वीको जयतु जयतु पृथ्वी भार नाशो मुकुन्द, भगवान पृथ्वीको भारलाई हरण गर्न आउनुभएको थियो। तसर्थ भगवानको इच्छा थियो। भगवानको इच्छा भएको कारणले गर्दा भगवान मुस्कुराउनु भयो, केही बोल्नु भएन। अनि युधिष्ठिरजी महाराजले युद्ध हुने भयो, दिन्छु भने देऊ, नभए लडाइँ गर्छु भन्नुभयो युधिष्ठिरजी महाराजले। भगवानले युधिष्ठिरजी महाराजलाई उचाल्नुभयो, किन पृथ्वीको भारलाई हरण गर्नु थियो, हे दाजु खबरदार माग्नुहोस् भनेर भन्नुभयो। अब युधिष्ठिर माग्दै गए। अनि अब सम्झाउनु पर्ने अवस्था आयो। ल अब गएर कृष्णले सम्झाइदिनुपर्छ, कृष्ण पनि त दुर्योधनका सम्धि हुन् नि भनेर पाण्डवहरूले भने। अनि भगवान जगदीश्वर श्रीहरि जो जगदीश्वर नारायण हुनुहुन्थ्यो, प्राकृत भनेको मान्छेको जस्तो शरीर बनाएर दुईटा हात दुईटा खुट्टा अनि मुकुट लागेको, मोरको पङ्ख धारण गरेको मान्छे जस्तो भएर आउनुभएको छ, तर भगवान नारायण हुनुहुन्थ्यो। अनि भगवानलाई बिन्ती गरे पाण्डवहरूले, भगवानका भक्त थिए, एकदमै भगवानका भक्त थिए, एकाङ्की भक्त थिए पाण्डवहरू। अनि ती पाण्डवहरूले भने, हे मधुसूदन, हे जनार्दन, गएर सम्झाइदिनु न तपाईँका सम्धिलाई भन्दाखेरि भगवान त्यहाँबाट रथमा सवार भएर सिधै हस्तिनापुरतर्फ लाग्नुभयो। श्री द्वारिकाधीश भगवानको दुर्योधनलाई सम्झाउन आउनुभयो। सम्धि आउँदैछन् भनिसकेपछि दुर्योधनले 84 प्रकारका व्यञ्जन बनायो, खानेकुरा, चुसेर खाने, चाटेर खाने, चबाएर खाने, मुखमा राख्ने बित्तिकै निलिने, कति प्रकारका हुन्, कति प्रकारका, 84 प्रकारका खानेकुरा बनायो। ओहो, सम्धिलाई त के गर्नुपर्छ, मान गर्नुपर्छ। सम्धि भनेको को हो? कुटुम्ब। कुटुम्बलाई के गरिन्छ, मान गरिन्छ भनेर भगवानको मान गर्नका लागि भनेर दुर्योधनले 84 प्रकारका खानेकुरा बनायो। अनि भगवान द्वारिकानाथ जगदीश्वर भगवान जानुभयो, हस्तिनापुर पुग्नुभयो, भगवानलाई स्वागत गरो। ओहो, भगवान प्रसन्न हुनुभयो, भन्नुभयो, हेर हेर बाहिर बाहिर स्वागत गर्दैछ, तर यसको मनमा भित्र खोटो छ। मनमा भित्र खोटो भएर बाहिर बाहिर यदि कर्म यदि कसैले गर्यो भने भगवान हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ श्रीहरि भगवानको। अनि चाहिँ के हुन्छ, देही कर्मानुगो गत, हाम्रो कर्म छ भने कल्याण हुन्छ, नभए शरणागतै भएको छ भने पनि मनमा खोटो राखेर भगवानको सेवा पूजा यदि गर्दैछ भने कल्याण नहुन पनि सक्छ है। हाम्रो मनमा खोट छ भने हेर्नुहोस् त, यसका मनमा खोट छ, यिनीहरू वन शैल निवासीन भन्छ भगवान्लाई। वन भनेको जङ्गलमा बस्ने, शैल भनेको पहाडमा बस्ने भन्छ भगवान्लाई। त्यसरी गाली गर्छ भित्रभित्रै चाहिँ। अनि यो गोठालो हो, यसलाई केही आउँदैन भन्छ मनमा चाहिँ। बाहिरबाट चाहिँ सम्मान छ तपाईँलाई भनेर लगेर भगवान्लाई माला लगाइदियो। भगवान् अन्तर्यामी हुनुहुन्छ। यो दुर्योधन दुष्टका हृदयमा पनि भगवान् नै बस्नु भइरहेछ। भगवान् मनमा नै हाँस्नुभयो, हेर हेर भित्रभित्रै मलाई यति गाली गर्दैछ, बाहिरबाट माला लगाइदिइहाल्यो। अनि लगेर सिंहासनमा लगेर भगवान्लाई राख्यो दुर्योधनले। हे मधुसूदन रे यहाँ भन्दैछ, हे केशव किन आउनुभयो भनेर सोधौँ। आएका व्यक्तिलाई किन आउनु भनेर सोध्नु धर्म हो। दुर्योधनलाई थाहा छ त कृष्ण किन आउँदैछ, सन्धि गर्न अथवा पाण्डव र कौरवका बिचमा मेलमिलाप गर्न भनेर शान्तिदूत बनेर आउँदैछ कृष्ण भन्ने थाहा छ उसलाई। त्यही पनि घरमा आएका व्यक्तिलाई किन आउनु हो भनेर सोध्नुपर्छ, व्यवहार हो भनेर। हे कृष्ण किन आयो भन्दाखेरि अनि भगवान्ले सम्धि पनि हो भनेर सम्झाउनु भयो। हे महाराज तपाईँ राजा हुनुहुन्छ, हे महाराज तपाईँलाई अरू केही भन्नु छैन मैले, पाण्डवहरू चाहिँ को हुन् त भन्दा मेरा मामाका छोरा पनि हुन्, खलु मातुलेय, म फुपूको छोरो हुँ, त्यो भएर उनीहरूको नजिक हुन खोजेको होइन है, तपाईँ मेरो सम्धि पनि हुनुहुन्छ, तपाईँकी छोरी मेरा छोराले बिहे गरेको छ, तसर्थ मैले कसैको पक्ष लिएको होइन। तर व्यवहार के छ त भन्दाखेरि बाबुको धन पैतृक धन सम्पत्ति छ भने छोराहरू धेरै छन् भने बाँडेर लिनुपर्छ, सम्यक विभाजन गर्नुपर्छ, बाँड्नुपर्छ भन्दाखेरि खबरदार भनौँ है भगवान्लाई। अनि जुरुक्कै उठो सिंहासनबाट, हे कृष्ण मैले तिमीहरूलाई गोठालालाई गाई चराउने गोठाला थियो, तिमीहरूलाई मान दिनु त बेकार भयो, मैले यत्रो मान दिएको केही काम छैन भनेर मुखैले वन शैल निवासिन जङ्गली त भनेर भगवान्लाई भन्यो। अनि भगवान्लाई यति भनिसकेपछि भगवान्ले केही भन्नु भएन। त्यसो भए मिल्दैन त, सन्धि हुँदैन त भन्दा हुँदैन, हुँदैन भने ठिक छ म जान्छु भनिसकेपछि दुर्योधनले भगवान्लाई भन्यो, हे कृष्ण तिमी त यो कुरो पो मिलेन त, कुरो यही शान्तिदूतको कौरव र पाण्डवको युद्धको कुरो चाहिँ मिलेन, युद्ध हुने भयो, तर बाँकी कुरो त हाम्रो नाता त छँदैछ नि, नाता सकिएको त होइन नि, त्यही मेरा सम्धि हौ, सम्धि आउँछौ भनेर 84 प्रकारको खानेकुरो पकाएको छ, खाएर त जाऊ भनेर भन्यो। दुर्योधनको मनमा खोट थियो। भगवान्ले भन्नुभयो होइन मलाई भोक लागेको छैन खान्न भन्नुभयो। अब खाउँ खाउँ भन्दा पनि खान्न भनिसकेपछि जिद्दी गरेन दुर्योधनले, नखाए नखाओस् न त भनेर भन्यो। अनि भगवान् घोडामा रथमा चढेर सिधै विदुरका घरमा जानुभयो। अनि विदुरकी पत्नी विदुरानी थिइन्, यिनले भगवान्लाई आएको देखिन् र भगवान्लाई आएको देखेर कोला लिएर गइन्। कोला लाउनु पर्यो, के खान दिनु भनेको केही रहेनछ खानेकुरो। अनि कोला देखेर त्यही कोला लगेर भगवान्लाई खाना दिनु पर्यो भनेर खाना दिइन्। फेरि विचार गरिन् कोला यत्तिकै सिँगै के दिनु, ताछेर दिनु पर्यो भनेर कोलाका बोक्रा उधारेर भगवान्लाई दिनु पर्यो र कोला दिनु पर्यो भनेको बोक्रा चाहिँ भगवान्लाई लगेर दिन्, कोला चाहिँ फ्याँकिदिन्छन्। यसो गरेर विदुरानीले भगवान्लाई दिन्। अनि भगवान्ले ग्रहण गर्नुभयो श्रीहरि भगवानको। भक्ति प्रियो माधव, भगवान चाहिँ के को प्यारो हुनुहुन्छ त भन्दा भक्तिको प्यारो हुनुहुन्छ। भगवान्लाई सबैभन्दा प्यारो लाग्ने भनेको चाहिँ भक्ति हो। यो पढेको व्यक्ति रहेछ, यो धेरै पढेको रहेछ, यसले थोरै मात्रै पढेन, सारा शास्त्र छिचोलेछ, अब यसलाई पो यो पो राम्रो छ भन्नुहुन्न भगवान्ले, जान्नुहोस्। त्यसै गरी यो ठुलो आचार्य रहेछन्, गुरु रहेछन्, ओहो चेलाचेली कति हुन् उनका, धन सम्पत्ति कति हुन्, गाडी कति हुन्, ल हेर्नुहोस् त्यस्तो पनि छ नि गुरुहरूको, कत्रो ठुलो गुरु हुँदो रहेछ, चेलाचेली थोरै होइनन्, गाडी उति छन्, सबै चेलाचेलीले हाई हाई गरेका छन्, अब यसलाई पो म अपनाउँछु भनेर भगवान्ले अपनाउनुहुन्छ त आचार्यलाई? अपनाउनुहुन्न श्रीहरि भगवानको। त्यसो भए कसलाई अपनाउनुहुन्छ त भगवान्ले भन्दाखेरि भगवान्ले केही हेर्नुहुन्न, यो चाहिँ पढेको छ, यो राम्रो रहेछ, यो धनी रहेछ, यो यस्तो रहेछ, भगवान्ले हेर्ने केही छैन। भगवान्ले हेर्ने के छ? हृदयमा भगवान भक्ति हेर्नुहुन्छ, योसँग कति भक्ति छ, भक्ति छ भने भगवान्ले स्वतः त्यसलाई ग्रहण गर्नुहुन्छ। भक्ति प्रिय माधव। कोला फ्याँकेकै फ्याँकै छिन्, बोक्रा देखिँदैछिन्। भगवान्ले सरक सरक त्यो बोक्रालाई, विदुरानीले दिएको बोक्रालाई भगवान्ले ग्रहण गर्नुभयो। अनि विदुरका घरबाट विदा भएर भगवान लाग्नुभयो श्रीहरि भगवानको। अब युद्ध हुने भयो। युद्ध हुने भइसकेपछि युद्ध भयो। युद्धमा भगवान्ले जयतु जयतु पृथ्वी भार नाशो मुकुन्द, भगवानको इच्छा थियो। युद्ध गर्ने दुर्योधनलाई पनि इच्छा थिएन। महाभारतमा कथा आउँछ, दुर्योधनलाई पनि युद्ध गर्ने इच्छा थिएन। युद्ध नगरौँ, युद्ध टाल्दिउँ, अलिकति 5 गाउँमा आएका छन्, 5 गाउँमा 3 गाउँ दिउँला, सहमति गरौँला भन्नेमा पुगेको थियो दुर्योधन। अनि युद्ध नहुने भइसकेपछि भगवान्ले आफूले युद्ध घटाउनु भयो। कसरी घटाउनु भयो? मय नाम गरेको दानवले महल बनाएको थियो, 3 तले महल, सुनै सुनको महल थियो। अनि एक दिनको कुरा हो, दुर्योधनलाई अब युद्ध गराउनु पर्नेछ भगवान्लाई, युद्ध नहुने भयो, युद्ध टल्ने भयो। युद्ध टल्ने भइसकेपछि भगवान्ले दुर्योधनलाई चिठी लेखेर भन्नुभयो, हे सम्धिज्यू, तपाईँले त्यत्रो 12-12 वर्ष जङ्गल पठाउनु भयो नि, ती तपाईँका बडाबाका छोरा काकाका छोरा दाजुहरूलाई, ती दाजुहरूले त जङ्गलमा ठुलो घर बनाए भनेर चिठी लेखेर पठाउनु भयो भगवान्ले। अनि दुर्योधन लु घर बनायो भने म पनि हेर्छु भनेर हेर्नका लागि भनेर आयो।
अनि घरमा हेर्न जाँदा त कस्तो छ, मय दानवले बनाएको मायावी घर थियो। अब मायावी घरमा गएर हेर्न भनेर ठिक्क परेको, हेर्दाखेरि बडा राम्रो फर्स नै फर्स लाएको, मार्बल लाएको रहेछ भनेर दुर्योधन गएको त हेर्दाखेरि केही देखिँदैन थियो, मायाले मायाले बनाएको घर थियो। फर्स लाएका ठाउँमा त के रहेछ, ठुलो पोखरी रहेछ। अनि त्यो पोखरीमा गएर झ्यामल्याङ्ग डुबो दुर्योधन। दुर्योधन झ्यामल्याङ्ग पोखरीमा गएर डुबिसकेपछि द्रौपदी देवीले देखेर हाँसिन्, हा गरेर हाँसिन्। अनि द्रौपदीले हाँस्दै गर्दाखेरि युधिष्ठिरजी महाराज साक्षात् धर्मको अवतार बस्नुभएको धर्मात्मा धर्मराज हुनुहुन्थ्यो। द्रौपदी देवीलाई चुप तिमी भन्नुभयो, किन हाँस्दैछौ तिमी? त्यो मेरो भाइ हो, मेरा बडाबाको छोरो दुर्योधन। अनि देखेन उसले, फर्स लगाएको जस्तो देख्यो, मार्बल जस्तो देखेर गयो र पोखरीमा गएर डुब्यो, तिमीले हाँस्नुपर्ने के छ भनेर भीमसेनलाई र द्रौपदीलाई चुप लगाउन खोज्दै हुनुहुन्थ्यो युधिष्ठिरले। त्यहाँ भगवान्ले के गर्नु भन्नुहोस् त, तस्मै नमो दुरदबोध विहार तन्त्र नाटक गर्नुभयो। किन भगवान् नाटककार हुनुहुन्थ्यो। श्री हरि भगवानको भगवान्ले के गर्नुभयो त्यहाँ नाटक गर्नुभयो। वासुदेवानुमोदित, हाँस्दै गरेका चुप लगाइसकेका ती भीमसेनलाई र चुप लागिसकेका हाँस्न बन्द गरिसकेकी द्रौपदीलाई अनुमोदन गरिदिनु भयो। हाँस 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 भनेर भगवान्ले भन्नुभयो। अनि भगवान्ले हाँस भनेको छ भनेर द्रौपदी र भीमसेन हाँसे। दुर्योधनलाई क्रोध आयो, ए तिमीहरू मलाई नजान्ने बनाएर हाँस्ने, पख तिमीहरूलाई नजान्ने बनाएर मलाई हाँस्यो, तिमीहरू जबसम्म तिमीहरूलाई मार्दिन तबसम्म म चाहिँ विश्राम लिन्न भनेर महाभारतको बीजलाई भगवान्ले रोप्नु भएको थियो। अनि भगवान्को इच्छा थियो पृथ्वीको भारलाई हरण गर्न चाहनुहुन्थ्यो, भगवान्कै इच्छा थियो। भगवान्ले सारा महाभारतको युद्ध घटाउनु भएर सबैलाई काल रूपी महाव्याल भएर आफ्नो गालमा निल्नुभयो। महाव्याल भनेको सर्पलाई भनिन्छ, गाल भनेको भगवान्को मुखलाई भनिन्छ, तर काल स्वरूप पनि भगवान नै हुनुहुन्छ। अनि भगवान्ले निल्नुभयो सबैलाई र युद्ध घटाउनु भयो। अब गान्धारी नाम गरेकी देवी थिइन्। यी गान्धारी नाम गरेकी देवी पनि भगवान्की भक्त छिन्, परम वैष्णव छिन्, भगवान्की भक्त छिन्। अनि यी गान्धारी नाम गरेकी देवी श्री हरि भगवानको गान्धारी नाम गरेकी देवी पनि भगवान्की भक्त छिन्। अनि यी गान्धारी नाम गरेकी देवीले जब आँखामा पट्टा बाँध्नु भएको थियो, आँखाबाट पट्टा खोल्नुभयो, दुर्योधनलाई वरदान दिनुभएको थियो। आज दुर्योधनलाई के भयो त भन्दाखेरि चाहिँ कम्मरमा गदाले प्रहार गरेर लडाएको थियो र कम्मरमा गदा प्रहार भएर लडेको दुर्योधन थियो। अब दुष्ट भइसकेपछि अन्तिम समय पनि त्यो दुष्टता जाँदैन। हेर्नुहोस्, सज्जन छ भने सज्जन नै रहन्छ, दुष्ट छ भने दुष्ट नै रहन्छ। अन्तिम समयमा पनि पाण्डवलाई मार्न पाए हुन्थ्यो, प्राण जान ठिक्क परिछ, घ्यार घ्यार भइसक्यो शरीरमा, तर मार्न पाए हुन्थ्यो पाण्डवलाई भन्ने दुर्योधनलाई लागेको थियो। अनि यसको एउटा मित्र थियो, अश्वत्थामा नाम गरेको मित्र थियो, गुरु द्रोणाचार्यको छोरो थियो। त्यसले आएर हात जोड्यो, हे महाराज भन दुर्योधनलाई, हेर्नुहोस् तपाईँका जो शत्रु छन् नि पाण्डवहरू, ती तपाईँका शत्रुलाई म मारिदिन्छु भनेर भन्यो। अनि जाउँ न त मार भनिसकेपछि मार्नका लागि भनेर हातमा तरबार लिएर गयो कुरुक्षेत्रमा। अब रात्रि भएको थियो, रात्रिकालमा यिनीहरू के गरे त भन्दाखेरि तम्बु बनाएको थियो कपडाको, त्यही तम्बुभित्र आएर सुत्न भनेर ठिक्क परेका थिए, विश्राम गर्न भनेर। अनि विश्राम गर्न भनेर ठिक्क पर्दै गरेका, अब युद्ध सकियो, दुर्योधनलाई पनि लडाइदिएको छ, मर्न ठिक्क परिरहेछ, युद्ध सकिसक्यो। पाण्डवहरू विश्राम गर्न भनेर ठिक्क परेका थिए, भित्र यत्रो तरबार लिएर आएर पाण्डवलाई मार्छु भनेर लुकेर बसिगयो यो त अश्वत्थामा त। ओहो, भगवान द्वारिकाधीशले विचार गर्नुभयो। भगवानले अब पाण्डवहरूको रक्षक हुनुहुन्थ्यो भगवान। अनि भगवानले गएर युधिष्ठिरलाई भन्नुभयो, हे दाजु। युधिष्ठिरले भन्नुभयो, के भयो कृष्ण? दाजु हेर्नुहोस्, तपाईँले यत्रा दाजुभाइलाई मार्नुभयो, यत्रा दाजुभाइलाई मारेर यत्रो युद्ध गरेर पनि तपाईँको मनमा शान्ति नै छ, तपाईँलाई भतभती पोलेको छैन। कोही पानी माग्दै थियो, कोही ऐया ऐया भन्दै थियो, कोही के भन्दै थियो, कोही के भन्दै थियो, त्यस्तो देख्दा पनि तपाईँको मनमा शान्ति छ भन्दा अनि युधिष्ठिर भगवानका शरणमा पर्नुभयो। श्री हरि भगवानको भागवतमा जति पनि पात्रहरू आउनुहुन्छ ती पात्रहरू सबै के गर्नुहुन्छ, भगवानका शरणमा पर्नुहुन्छ, शरणागतिलाई स्वीकार गर्नुहुन्छ। जति पनि पात्रहरू, दुर्योधन आदि पनि, धृतराष्ट्र पनि के भन्दैछ, विहार तन्त्र भन्दैछ भगवानलाई, शरणमा पर्दैछ भगवानको। ओहो, योसँग अरू कुरामा सबै कुरामा जित्न सकिन्छ यसलाई, तर एउटा कुरामा यसलाई जित्न सकिँदैन। के कुरामा? तन्त्र, जादु गर्छ यसले, नाटक गर्छ भनेर भगवानकै शरणागतिलाई स्वीकार गर्नुहुन्छ। तसर्थ यहाँ अब शरणागतिलाई युधिष्ठिरले स्वीकार गर्नुभयो। मैले के गर्नु त भन्दाखेरि अनि भगवानले भन्नुभयो, गङ्गामा गएर पानी दिनुपर्छ, ती ऐया ऐया पानी पानी भनेर मरेका दाजुभाइलाई गङ्गामा गएर जल दिनुपर्छ भनेर भगवानले भन्नुभयो। अनि भगवानको आज्ञा पाएर कलकल कल्लोणी दक्षिण प्रवाहिणी भगवती श्री भागीरथी गङ्गाका तटमा सारा पाण्डवहरू पुगे। श्री गङ्गा मैयाको गङ्गाका तटमा गएर पानी दिनु पर्यो भनेर ठिक्क परे। अब पानी दिनका लागि ठिक्क पर्दै गर्दाखेरि रात्रिकालमा तर्पण गर्नु हुँदैन, सूर्य अस्त भएपछि तिल मिसाएर तर्पण गर्न हुँदैन। तर यिनीहरू चाहिँ के गरे त भन्दाखेरि तर्पण गर्न गएका हुन् त होइन, जलाञ्जली दिनका लागि गएका हुन्। जलाञ्जली भनेको सादा पानीलाई भनिन्छ। जलाञ्जली अरू व्यक्तिले पनि दिन हुन्छ भनेर चर्चा गरिएको छ। अन्य व्यक्तिहरूले पनि जलाञ्जली दिन हुन्छ भनेर चर्चा गरिएको छ। हेर्नुहोस्, अन्य व्यक्तिले भनेको कसले जलाञ्जली दिने अधिकार कसलाई छ त भन्दाखेरि श्राद्ध आदि गर्न बाबु आमा नभएकालाई मात्रै श्राद्ध आदिको कर्म गर्नका लागि अधिकार दिएको छ। बाबुआमा भएकाले श्राद्ध गर्नु हुँदैन। श्राद्धको टिको पनि प्रसादका रूपमा कसैले लाउँछन्, कसैले लाउँदैनन्। तर बाबुआमा जिउँदै हुनुहुन्छ, सग्लै हुनुहुन्छ भने त्यो प्रसादका रूपमा पनि त्यो टिको आदि ग्रहण गर्नुपर्छ नै भन्ने छैन। तसर्थ बाबुआमा नभएकालाई के छ त भन्दाखेरि चाहिँ अधिकार पूर्ण छ। तर कसैको बाबुआमा चाहिँ सधैँ हुनुहुन्छ, जस्तै हजुरका बाबुआमा सधैँ सग्लै हुनुहुन्छ, सग्लै बाबुआमा भए पनि त्यसको छोरो नाति पनाति अथवा छोरी नातिनी पनातिनी कोही घुम्दै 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 तीर्थमा पुग्यो। उदाहरणका लागि कौशकी गङ्गामा 12 क्षेत्र भगवानका काखमा पुग्यो, या भगवान विश्वनाथ भगवानका काखमा काशीमा पुग्यो, प्रयागराजमा पुग्यो, ठुल्ठुला नदीहरूमा पुग्यो भने के गर्नुपर्छ हामीले भन्नुहोस् त? हामीले अब बाबुआमा त हुँदै हुनुहुन्छ नि, बाबुआमा हुँदै भए पनि अधिकार त छैन, तर के गर्नुपर्छ भन्दाखेरि 3 अजुली पानी उठाएर पितृका नाममा दिनुपर्छ गृहस्थीले श्रीहरि भगवानको। यसलाई के भनिन्छ त भन्दाखेरि जलाञ्जली भनिन्छ। जलाञ्जली र तिलाञ्जलीमा फरक छ। तिलाञ्जली भनेको चाहिँ तिल मिसिएको पानी, त्यो तिल मिसिएको पानी दिने अधिकार चाहिँ केवल बाबु आमा नहुने वाला व्यक्तिले मात्रै तिलाञ्जली दिन सक्छ। जलाञ्जली चाहिँ जसले पनि आफ्ना पितृलाई दिन सक्छ, तर घरमा कलमा धारामा बाथरुममा नुहाउँदाखेरि चाहिँ दिन हुँदैन, घरमा गर्नु हुँदैन जलाञ्जली पितृका लागि। तर ठुला तीर्थमा यदि पुग्यो भने ती पितृहरूले हेर्नुहुन्छ, महाभारतको कथा हो यो। पितृहरूले हेर्नुहुन्छ, ओहो हाम्रो छोरो, हाम्रो नाति, हाम्रो नातिनी यस्ता ठुला तीर्थमा पुगे, अब यो तीर्थको जल उठाएर हामीलाई दिन्छन् कि भनेर आश गर्नुहुन्छ पितृले। तसर्थ त्यो अवस्थामा जलाञ्जली ती छोरा नाति पनाति गए भने तिनीहरूले अधिकार नभए पनि दिन हुन्छ श्रीहरि भगवानको। यिनीहरू के गर्दैछन् त जलाञ्जली दिनका लागि गएका सबैजना? अनि जलाञ्जली दिनका लागि भनेर गए। यता अब अश्वत्थामा चाहिँ हातमा तरबार लिएको छ। हातमा तरबार लिएर चाहिँ मार्नु पर्यो भनेर पाण्डवलाई गएको थियो। पाण्डवहरू त त्यहाँबाट हिँडिहाल्नुभयो। युधिष्ठिरले भन्नुभयो छोराहरूलाई, द्रौपदीका पुत्रहरूलाई, हे छोराहरू हो, मेरो बिछौना खाली हुने भयो, त्यही मेरा बिछौनामा गएर सुत भन्नुभयो। शिशिर महिना, जाडोको महिना थियो। रजाइले मुख छोपेर युधिष्ठिरका 5जना छोराहरू सुते। यसो खुट्टा गनेको 10वटा खुट्टा छन् भनेपछि 5जना पाण्डव छन् भन्ने बुझ्यो यसले, दुष्ट थियो। अनि लगेर रजाई तानेर टाउकालाई काट्दै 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 सबै 5वटा टाउकालाई काटेर अनि के गर्यो त भन्दाखेरि एउटा धोतीमा पोको पारेर लिएर गएर राजालाई, हे महाराज, तपाईँका शत्रु पाण्डवलाई मारे भन्छ। दुर्योधन बडा प्रसन्न भयो, मर्न ठिक्क परिरहेछ, अन्तिम समय आइरहेछ, तर मेरा शत्रु मरे भनिसकेपछि प्रसन्न भयो। अनि त्यो कपडामा बाँधेको थियो, कपडा खोलेर गदगद हुँदै यसो खोलेर हेरेको त मेरा शत्रु पाण्डव त होइन रहेछन्, भतिजा पो रहेछन्। मेरो दुश्मनी भनेको त कोसँग थियो त भन्दा मेरो दुश्मनी त पाण्डवसँग थियो, पाण्डवका छोरासँग त थिएन। हाम्राका कुलमा त कोही पनि बचेन। अब यिनीहरूका कुलमा यिनै 5जना छोरा बचेका थिए, तिनलाई पनि सबैलाई काटेर मारेछ यो अश्वत्थामाले भनेर दुर्योधन दुखी भयो। अब कमसेकम तर्पण त दिन्थ्यो, दाजुभाइको लडाइँ भएको भए पनि, दाजुभाइले काटाकाट गरेका भए पनि भतिजाहरूले कमसेकम पिण्ड नदिए पनि तर्पण त दिन्थे नि, तर्पण त पाउँथेँ मैले, अब त्यो पनि नपाउने भएँ भनेर दुर्योधनले शोक गर्यो। अनि जुन दिनमा तँलाई एकै क्षणमा शोक र दुःख पर्दछ त्यही दिनमा तेरो शरीर छुट्छ भनेको थियो कसैले। आज दुर्योधनको शरीर छुट्यो। अब युधिष्ठिरजी महाराज जलाञ्जली दिनका लागि जानुभएको थियो, फर्केर आउनुभयो। फर्केर आएर हेर्नुहुन्छ त द्रौपदीका 5जना छोराहरूको शरीर चाहिँ छ, टाउको छैन। द्रौपदी देवी आँखामा आँसु भरेर रुन थाल्नुभयो, गोविन्दम शरणम ययो। ल हेर्नुहोस् त, अब अरू एकछिन चिच्याएर रुँदा पनि हुन्थ्यो नि, कसैलाई केही नभन्दा पनि हुन्थ्यो नि, आफ्नै रुनुपर्ने भगवान्ले के गर्नुहुन्थ्यो र भन्ने लाग्दा पनि हुन्थ्यो नि मनमा। तर रुँदै रुँदै पनि के गर्नुभयो, सुखमा पनि भगवान्, दुःखमा पनि भगवान्। सुख पर्दा चाहिँ भगवान् अथवा दुःख पर्दा चाहिँ भगवान् होइन भन्ने होइन। सिधै कसका शरणमा जानुभयो? भगवान् गोविन्दका शरणमा जानुभयो। द्रौपदी माता रुँदै रुँदै आँखामा आँसु भरेर, छोराहरूको मृत्यु भएको छ, हृदय विक्षिप्त भएको छ, चित्त साह्रै दुखेको छ। 5-5जना छोराहरू थिए। अब पाण्डवमा पनि कौरवमा पनि एउटा कसैका पनि छोराछोरी बचेका छैनन्, किन? सबै महाभारतका युद्धमा स्वाहा भए।
तिनै पाँचजना पाण्डवहरू बचेका छन् जो भगवानका अनन्य भक्त थिए, भगवानले रक्षा गर्नुभएको थियो। अरू कोही पनि बचेका छैनन्। द्रौपदी गएर भगवान गोविन्दका शरण पर्नुभयो। अनि भगवानले भन्नुभयो अर्जुनलाई, हेर यो त अश्वत्थामाले यिनीहरूलाई मारेको, अश्वत्थामालाई समातेर ल्याऊ भनिसकेपछि अश्वत्थामालाई समातेर ल्याए। मार्नु के नमार्नु, के गर्नु अश्वत्थामालाई भनेर सबैले निर्णय गरे। भगवानले भन्नुभयो यसलाई मार्नु त पर्ने हो, यो अर्कालाई लुकेर हत्या गर्नेवालालाई नमारेर के गर्नु, मार्नु पर्ने हो, तर यो गुरुको पुत्र पनि हो, तसर्थ यसलाई के गर्ने भन्ने कुरा मैले निर्णय गर्ने होइन, जसका छोरा मरेका छन् तिनै आमालाई गएर सोध्नुपर्छ भनेर भगवानले भन्नुभयो। अनि द्रौपदी देवीलाई गएर सोधेको, देवी यसलाई मार्नु कि नमार्नु भनेर सोधेको त यसलाई नमार्नु भन्नुभयो आमाले। हेर्नुहोस्, यसलाई नमार्नु, किन नमार्नु भने मेरा त कमसेकम पतिहरू त सधैँ छन् नि, मेरा त छोरा त सबै मरे, मारिदियो यसले, मेरा पतिहरू त सधैँ छन्, तर यसकी आमाको चाहिँ को छ भन्दाखेरि यसकी आमाको पति भनेको द्रोणाचार्य पनि महाभारतका युद्धमा मरे। अब यसकी आमाको सहारा भनेको यही मात्रै छ, गौतमी पति देवता। अनि यसलाई मारिसकेपछि यिनकी आमाको के गति हुन्छ, तसर्थ यिनलाई छोडिदिनु भनेर द्रौपदी माताले भन्नुभयो। अनि द्रौपदी माताको करुणालाई देखेर, सन्त हृदयलाई देखेर जगदीश्वर भगवान श्रीहरिले द्रौपदी मातालाई पाँचवटी आमाहरूमध्येकी एउटी आमा बनाउनु भयो श्रीहरि भगवानको। ओहो, वास्तवमा तपाईँ सन्तको हृदय छ, तपाईँसँग करुणै करुणा छ। अब हेर्नुहोस् त, यो त शत्रु हो, वैष्णव भनेको त्यसलाई भनिन्छ। यस्तो वैष्णवता वास्तवमा राम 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 भनेर भन्दै हुनुहुन्छ भगवान्ले। तसर्थ तपाईँ पाँचजना आमाहरूमध्येकी एउटै आमा हुनुहुन्छ श्रीहरि भगवानको। अनि चतुर्भुज भगवानका शरणमा पर्नुभयो द्रौपदी माता। अश्वत्थामालाई छोडिदिए। अश्वत्थामा फर्केर आएर विचार गर्न थाले, अब त पाण्डवको समूल नाश गर्छु भन्दै यता र उता घुम्दै थियो। अनि यसले विचार गर्यो अब के गर्नु, दुष्ट हो यो। दुष्ट भएको कारणले गर्दाखेरि अभिमन्यु अर्जुनकी बुहारी थिइन्, उत्तरा नाम गरेकी देवी अभिमन्युकी पत्नी थिइन्, ती देवीका गर्भमा चाहिँ बालक छ भन्ने थाहा भयो। हाम्रो शरीरका जम्मा छवटा गति छन्, अस्ति जायते वर्धते विपरिणमते अपक्षीयते र नश्यति। हाम्रो शरीर जन्मिनुभन्दा पहिले नै शरीरमा विकार आउन सुरु हुन्छ। जन्मिनुभन्दा पहिले शरीरको विकार के हो त भन्दा अस्थि, गर्भमा बालक छ भन्छ। हेर्नुहोस्, भनिन्छ गर्भमा बालक छ भनेको शरीर चाहिँ जन्मेको छैन, विकार सुरु हुन्छ। अब त्यही अन्तर्गत यो गर्भमा बालक छ भन्ने कुरा जब यसले थाहा पायो, दुष्ट थियो, पापी थियो, अनि आएर चाहिँ के गर्यो, ब्रह्मास्त्र चलाइदियो र उत्तराको गर्भलाई नाश गर्छु भन्न थाल्यो। अनि अब जन्मिने बेला भएको गर्भ, उत्तराको गर्भलाई नाश गर्छु भनेर जब भन्न थाल्यो अश्वत्थामाले, अब यी उत्तरा देवीले कहाँ जानुपर्ने त, जन्मिने बेला भएको छ गर्भ, उनलाई पेटमा के भयो, दर्द भयो। पेटमा दर्द हुँदाखेरि त सासूलाई पो भन्नुपर्ने, बुढी सासू पनि छन् तिनलाई भन्नुपर्ने, कुप्री सासू पनि छन् तिनलाई भन्नुपर्ने। उत्तराकी सासू द्रौपदी, द्रौपदीकी सासू कुन्ती, ती ती छन्। ती सासूहरूलाई पो गएर हे आमाहरू हो, यस्तो यस्तो भयो, मेरो पेटमा दर्द भयो, के सन्तान जन्मिने बेला भएको हो कि भनेर भन्नुपर्ने। आमाहरूका कसैका शरणमा जानु भएन, सिधै भगवानका शरणमा गएर भगवानको साष्टाङ्ग दण्डवत गर्नुभयो, प्रणति गर्नुभयो र भगवानका शरणमा पर्नुभयो। पाहि पाहि महायोगीन देवदेव जगतपते नान्यम तद अभयम पश्ये यत्र मृतो परस्परम। हे भगवान, म तपाईँका शरणमा आएँ भनेर भगवानका शरणमा पर्नुभयो। अनि भगवानले शरणागति स्वीकार गर्नुभयो। सोध्नुभयो एकपल्ट, देवी हेर तिम्रा त सासूहरू छँदैछन्, तिमी त के छौ, गर्भवती छौ। अनि गर्भवती स्त्रीले आफ्नो सन्तानलाई जन्म दिने बेला ठिक्क परेकी छौ तिमी, त्यस्ती स्त्रीले पेटमा दर्द भयो भन्दा त सासूहरूलाई पो भन्ने त, आफ्नै सासूहरूलाई त भन्दैनौ, मलाई किन भन्यौ भनेर भगवानले सोध्नुभयो। अनि देवी भन्छन्, के भन्छन्, यत्र मृत्यु परस्परम। हे भगवान, कालका मुखमा कतिखेर गएर ती मेरी सासूहरू आफै स्वयं कतिखेर पर्नुहुन्छ भन्ने थाहा छैन, उहाँहरू नै आफ्नो जीवनसँग युद्ध गरिरहनु भएको छ, कतिखेर मृत्यु हो भन्ने उहाँहरूलाई थाहा छैन, ती सासूहरूले मेरो के रक्षा गर्नुहुन्छ। मृत्यु माम अमृतम गमय, मृत्युतर्फ होइन प्राणतर्फ जीवनतर्फ लानेवाला हे वासुदेव, तपाईँ साक्षात यहाँ हुँदाहुँदै तपाईँका शरणलाई स्वीकार नगरेर म कुन सासू सासू भड्केर हिँड्नु भनेर उत्तरादेवी गएर भगवानका शरणमा पर्नुभयो र भगवानले आफ्नो सुदर्शन चक्रद्वारा गर्भको रक्षा गर्नुभयो। श्री हरि भगवानको, श्री कृष्णचन्द्र भगवानको। यसरी भागवतमा धेरै लीलाहरूको वर्णन छ, तर भगवानसँग भगवान परक लीलाहरू मात्र छन्। तसर्थ भागवत अति नै उत्तम छ श्री भागवत भगवानको। यति भन्दै।